नमस्कार, तपाई अहिले हेर्दै हुनुहुन्छ माइलस्टोन अनलाइन खबर। 24 घण्टा ताजा खबरको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला र साथमा रहेको बेल आइकनमा क्लिक गर्न नभुल्नुहोला। अब सुरु गरौँ आजका मुख्य मुख्य खबरका शीर्षकहरूबाट।
नेपाली सेना र अमेरिकी सेनाबीच संयुक्त तालिम सञ्चालन हुने, इलाममा उडान बन्द, गुल्मीमा परीक्षण उडानमै अन्यल। अफगानिस्तानमा महिलाको विरोध दबाउन अत्याधिक बल प्रयोग, राष्ट्रसङ्घद्वारा निन्दा। निहारिका राजपुतलाई कानुन मन्त्रीले भेटे, आरोपीको डीएनए टेस्ट गराइने। इरान अफगानिस्तान सीमा विवाद, इरानी प्रतिनिधिमण्डल पुग्यो काबुल। सांस्कृतिक सम्पदाको खोजी गरी बौद्धिक सम्पत्ति प्रकाशनमा ल्याउन प्रधानमन्त्रीको आग्रह। चलचित्र विकास बोर्डमा केसीको नियुक्ति विरुद्ध मुद्दा, सर्वोच्चले छलफलका लागि दुवै पक्षलाई बोलायो। निर्वाचन आयोगले दाहाललाई सोध्यो, 10 करोड खर्चेर चुनाव जित्ने गाउँपालिका अध्यक्ष को हुन्? 5,500 परीक्षण गर्दा 888मा कोरोना। नुनको विकल्पमा अन्य चिज खाँदा हृदय रोगबाट बचाउँछ। अब सुन्नुस् पूरा समाचार। नेपाली सेना र अमेरिकी सेना बीच संयुक्त तालिम सञ्चालन हुने भएको छ। आज मंगलबारदेखि सञ्चालन हुने एक्स ब्यालेन्स नेल 22-5530 तालिम 21 भदौसम्म छाउनी र नगरकोट लगायत इलाकामा सञ्चालन हुने नेपाली सेनाले जनाएको छ। तालिममा नेपाली सेना 80 जना र अमेरिकी सेना 16 जना गरी 96 जना सहभागी हुने सैनिक जनसम्पर्क निर्देशनालयले जनाएको छ। तालिमका लागि अमेरिकी सेनाको टुकडी आवश्यक सामग्रीसहित सोमबार नेपाल आइपुगेको सेनाले जनाएको छ। नेपाली सेनाका अनुसार तालिम सशस्त्र द्वन्द्वको कानुन, सैन्य निर्माण, निर्माण प्रक्रिया लगायत विषयमा केन्द्रित हुनेछ। यो तालिम 2060 सालदेखि दुवै देशको सेना बीचमा सञ्चालन हुँदै आएर यो 39औं संस्करण भएको सेनाले बताएको छ। सेनाले नेपालको रक्षा मन्त्रालयको स्वीकृतिमा नेपाली सेनाको श्री सिंह महावीर योजना तथा समन्वय महाशाखा अन्तर्गत रहेका रेन्जर गणहरू र अमेरिकी सेनाबीच यो तालिम हुने छ। इलाम नगरपालिकासँग उडान सम्झौता गरी सुरु भएको इलाम सुकिलुम्बा विमानस्थलमा उडान बन्द भएको छ। यस विमानस्थलमा तारा एयरले 11 फागुनदेखि उडान सुरु गरेको थियो। यात्रु सुनिश्चित नभएसम्म नियमित उडान राख्दा एयरलाइन्सले आम्दानी गर्न नसक्ने भएपछि वायु सेवा कम्पनीले नगरपालिकासँग सम्झौता गरेको थियो। सम्झौता अनुसार हरेक उडानमा 11 जना यात्रुको सिटको ग्यारेन्टी नगरपालिकाले दिएको थियो। अर्थात् 18 सिट क्षमताको ट्विन अटर जहाजमा हरेक उडानमा 11वटा सिटभन्दा कम यात्रु भएमा जति कम हुन्छ त्यस बराबरको टिकट बापतको खर्च नगरपालिकाले भुक्तानी दिने गरी उडान सुरु भएको थियो। सुरुवाती चरणमा 12वटा उडानका लागि नगरपालिकासँग सम्झौता भएको थियो। यो सम्झौता सम्पन्न भएसँगै इलाममा पुनः उडान रोकिएको छ। यति एयरलाइन्सका प्रवक्ता सुदर्शन बर्तौलाका अनुसार काठमाडौँबाट इलामको हवाई दूरी 1 घण्टा हाराहारी पर्छ। ट्विन अटर जहाज मात्र लैजानु पर्ने भएकाले भाडा महँगो पर्छ। सोही कारण स्थानीय सरकारसँग ग्यारेन्टी खोजिएको हो। प्रारम्भिक चरणमा गरिएका 12वटा उडानमा नगरपालिकाले खासै खर्च गर्नु नपरेका कारण समेत यहाँ भविष्यमा नियमित उडानको सम्भावना देखिएको उनले जानकारी दिए। इलाममा यात्रु थिए, नगरपालिकाले 2-3 लाखभन्दा बढी खर्च गर्नु परेन। निश्चित यात्रुको सुनिश्चितता भए पुनः उडान हुन सक्छ। उनले भने, निश्चित यात्रुको सुनिश्चितता भए पूर्ण उडान हुन सक्छ। पर्यटकीय सिजनमा इलाममा पुनः उडान हुन सक्ने उनले बताए। उता भौतिक संरचना निर्माणको काम सम्पन्न भइसकेको गुल्मीमा भने उडानको सुनिश्चितता छैन। नेपाल नागरिक उड्डयन प्राधिकरणका अनुसार गुल्मीमा परीक्षण उडान कहिले हुन्छ भन्ने समय निश्चित भइसकेको छैन। एकातर्फ वायु सेवा कम्पनीहरूसँग पर्याप्त जहाज नहुनु र राष्ट्रिय ध्वजावाहक नेपाल एयरलाइन्सले भएका जहाजलाई अधिकतम उपयोगमा ध्यान दिन नसक्दा पहाडी भेगमा बनाइएका साना विमानस्थल गौचरण बन्ने जोखिम हुन्छ। अफगानिस्तानमा मानव अधिकारको अनुगमनबारे संयुक्त राष्ट्रसङ्घका विशेष प्रतिवेदक रिचर्ड बेनेटले महिलाहरूको विरोधलाई दबाउन अत्याधिक बल प्रयोग गरिएका घटनाको निन्दा गरेका छन्। उनले यसलाई महिलाहरूको अभिव्यक्ति स्वतन्त्रताको हनन भएको बताएका हुन्। तालिबानका यस्ता महिला विरोधी कार्यको सार्वजनिक रूपमा निन्दा गर्दै उनले गोली चलाएका शान्तिपूर्ण विरोधलाई दमन गरिएका यस्ता कार्यको निन्दा गरेका छन्। बेनेटले ट्विटरमा लेखेका छन्, काबुलमा महिलाहरूको शान्तिपूर्ण प्रदर्शन विरुद्ध बल प्रयोग र दुर्व्यवहार उनीहरूको भेला हुने अधिकार र स्वतन्त्रताको अधिकारको हनन हो। खामा प्रेसका अनुसार काबुलमा खाना, काम र स्वतन्त्रता भन्ने नारासहित भेला भएका महिला जुलुसलाई दमन गर्ने क्रममा तालिबानले केही पत्रकारहरूलाई गिरफ्तार गरेको र महिलाहरूमाथि दमन गरेको बताइएको छ। यसअघि पनि संयुक्त राष्ट्र सङ्घका विज्ञहरूले चेतावनी दिँदै यदि हालको अवस्थामा सुधार नगरिए अफगानिस्तानको भविष्य अन्धकार रहेको बताएको छ। निहारिका राजपुतलाई कानुन मन्त्री गोविन्द बन्दीले भेटेर अनसन फिर्ता लिन आग्रह गरेका छन्। 11 दिनदेखि आमरण अनसनमा रहेकी आत्मदाहको प्रयास समेत गरेकी निहारिका महाराजगञ्ज स्थित टिचिङ अस्पतालमा छिन्। अस्पतालमै पुगेर मन्त्रीले अनसन तोड्न आग्रह गरेका हुन्। निहारिकाले उठाएका मागहरूप्रति सरकार संवेदनशील रहेको बताउँदै कानुन मन्त्रीले उनको बच्चा र आरोपीको DNA test गराउन सरकारले पहल गर्ने बताए। तर निहारिकाले भने पहिला आफ्ना माग पूरा हुनुपर्ने अनि मात्र अनसन तोड्ने बताएकी छिन्। सीमा विवादलाई लिएर इरान र अफगानिस्तानबीच तनाव बढ्दै गएपछि काबुल स्थित इरानी दूतावासले सीमा विवादबारे छलफल गर्न विदेश मन्त्रीको नेतृत्वमा एउटा प्रतिनिधि मण्डल तालिबान अधिकारीहरूसँग वार्ता गर्न काबुल आइपुगेको बताएको छ। अफगानिस्तानका लागि इरानका विशेष प्रतिनिधि हसन काजेमी कोमीले सीमा द्वन्द्व रोक्न संयुक्त इरान अफगानिस्तान अफगान समिति गठन गरेको घोषणा गरेपछि प्रतिनिधिमण्डलले काबुल भ्रमण गरेको हो। आइतबार राति इरानको हिरमान्ड क्षेत्रमा इरानी सेना र तालिबान सेना बीच सीमा विवाद भएको थियो। इरानसँग सीमा जोडिएको निमरुज प्रान्तको काङ जिल्लाको दरबिस क्षेत्रमा भएको भिडन्तमा परि एक तालिबान लडाकु मारिएका छन् भने अर्का एकजना घाइते भएका तालिबान सीमा कमान्डर मोहम्मद इब्राहिम हेवादलाई उद्धृत गर्दै खामा प्रेसले जानकारी दिएको छ। आइतबारको गोली हानाहानमा दुवै पक्षले एक अर्कालाई पहिलो गोली हानेको आरोप लगाएका छन्। इरानको इस्लामिक गणराज्यका सीमा गार्डहरू र तालिबान सेनाहरूबीच झडप भएको इरानी सञ्चार माध्यमले जानकारी दिएको छ। प्रधानमन्त्री शेरबहादुर देउवाले प्रत्येक जात जातिका कला र संस्कृतिका विशिष्ट सम्पदाको खोजी गरी त्यस्ता अपार बौद्धिक सम्पत्ति प्रकाशनमा ल्याउनु पर्ने बताउनु भएको छ। नेपाल प्रज्ञा प्रतिष्ठान प्रज्ञा सभाको 37औं बैठकको उद्घाटन गर्दै प्रधानमन्त्री देउवाले देशका कला, संस्कृति, साहित्य, दर्शन र समाजशास्त्र देशलाई चिनाउने विशिष्ट गहना भएकाले मुलुकको भौतिकसँगै यस क्षेत्रको विकासमा पनि उत्तिकै ध्यान दिनु आवश्यक रहेको बताउनु भएको हो। प्रतिष्ठानका प्रमुख संरक्षक समेत रहनुभएका प्रधानमन्त्री देउवाले कुनै पनि देशको विकास भौतिक विकाससँग मात्रै दाँज्न नमिल्ने बताउनुभयो। उहाँले कला, संस्कृति, इतिहास, दर्शन र साहित्यको संरक्षण तथा प्रवर्धन भएमा मुलुकलाई विश्व समुदायले पहिचान दिने स्पष्ट गर्नुभयो। चलचित्र विकास बोर्डको अध्यक्षमा भुवन केसीको नियुक्ति विरुद्ध परेको रिट निवेदनमा सर्वोच्च अदालतले अन्तरिम आदेशबारे छलफलका लागि रिट निवेदक र सरकारलाई बोलाएको छ। नरेश कुमार पौडेल समेतले दायर गरेको रिटमा सर्वोच्चका न्यायाधीश प्रकाश मान सिंह राउतको इजलासमा सुनवाई भएको थियो। उक्त इजलासले सोमबार अन्तरिम आदेशबारे छलफलका लागि सरकार र रिट निवेदकलाई भदौ 2 गते बोलाएको हो। अन्तरिम आदेश जारी गर्ने नगर्ने सम्बन्धमा दुवै पक्षलाई राखी छलफल गर्न उपयुक्त देखिँदा अन्तरिम आदेशको लागि मिति 2079 भदौ 2 गतेको पेशी तोकी सोको सूचना विपक्षीहरूलाई दिनु। अदालतले केसीलाई बोर्डको अध्यक्षमा नियुक्त गर्ने प्रधानमन्त्रीको निर्णयको सक्कल फाइल पनि झिकाउने आदेश गरेको छ। नरेश पौडेल लगायतले उनको शैक्षिक योग्यता नपुग्ने भन्दै नियुक्त बदरको माग गर्दै रिट दायर गरेका थिए। निर्वाचन आयोगले नेकपा माओवादी केन्द्रका अध्यक्ष तथा पूर्व प्रधानमन्त्री पुष्पकमल दाहालसँग चुनावमा करोडौं खर्च हुने भनेर दिएको अभिव्यक्तिबारे सूचना मागेको छ। पूर्व प्रधानमन्त्री जस्तो जिम्मेवार व्यक्तिले आयोगले तोकेको हदभन्दा बढी खर्च हुने गरेको अभिव्यक्ति दिएको भन्दै सूचना उपलब्ध गराउन पत्र पठाएको हो। निर्वाचन आयोगका कानुन अधिकृत मोहनराज जोशीको नामबाट साउन 10 माओवादी पार्टी कार्यालयलाई पत्र पठाइएको थियो। कार्यालयले पत्र बुझ्न नमानेपछि साउन 11 गते हुलाक मार्फत पुनः पत्र पठाइएको आयोगले जनाएको छ। आयोगले पत्रमा भनेको छ, देशको पूर्व प्रधानमन्त्री, सत्तारूढ दलका अध्यक्ष, प्रतिनिधि सभा सदस्य तथा जिम्मेवार दलको नेताले दिएको अभिव्यक्तिलाई आयोगले गम्भीरताका साथ लिई प्रमाणका रूपमा प्रयोग गर्न सक्ने हुन्छ। आयोगले तोकिएको हदभन्दा बढी खर्च गर्ने तथा खर्च विवरण नबुझाउने उम्मेद्वारमाथि कारबाही प्रक्रिया सुरु गरिएको पनि उक्त पत्रमा उल्लेख गरेको छ। अध्यक्ष दाहालले गत साउन 9 गते नेकपाका संस्थापक नरबहादुर कर्माचार्यको 9औं स्मृति दिवस कार्यक्रममा एउटा गाउँपालिकाको अध्यक्षले 10 करोड खर्च गरेर जितेको देखिएको बताएका थिए। धेरै पैसा खर्च गर्न नसके र अनेक तडक भडक गर्न नजाने चुनाव जित्ने गाह्रो हुने अवस्था रहेको उनको भनाइ थियो। स्थानीय तहको गत चुनावमा गाउँपालिका अध्यक्षका उम्मेद्वारले बढीमा 3,50,000 रुपियाँसम्म खर्च गर्न पाउने सीमा आयोगले तोकेको थियो। कोभिड-19 सङ्क्रमितको सङ्ख्या बढ्दै गएको छ। आज 888 जनाका सङ्क्रमण पुष्टि भएको छ भने 1 जनाको मृत्यु भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार 5737 नमुना परीक्षण गर्दा 888 जनामा कोरोना देखिएको हो, जसमध्ये 3155 जनाको PCR परीक्षण गर्दा 427 जनामा र 2582 जनाको एन्टिजेन परीक्षण गर्दा 461 जनामा कोरोना पुष्टि भएको छ। त्यस्तै कोरोना सङ्क्रमणबाट 1 जनाको मृत्यु भएको छ। यो सँगै कोरोनाबाट मृत्यु हुनेको सङ्ख्या 11,989 पुगेको छ। पछिल्लो 24 घण्टामा 474 जना निको भएका छन्। यो सँगै सक्रिय सङ्क्रमितको सङ्ख्या 5387 पुगेको छ। नुनको विकल्पमा अन्य चिज खाँदा मुटु सम्बन्धी रोगबाट मृत्युको जोखिम कम गर्न सकिने अस्ट्रेलिया र चिनिया विज्ञसहितको अन्तर्राष्ट्रिय अनुसन्धान टोलीले गरेको नयाँ अध्ययनले देखाएको छ। जर्ज इन्स्टिच्युट फर ग्लोबल हेल्थका कार्यकारी निर्देशक र न्यू साउथ वेल्स युनिभर्सिटीका प्राध्यापक ब्रुस निलले सोडियम क्लोराइडको सट्टा पोटासियम क्लोराइड भएको नुनको प्रयोगले मुटु सम्बन्धी रोगको जोखिम कम गर्ने र त्यसले हरेक वर्ष संसारभरि लाखौंको जीवन बचाउन सक्ने बताएका छन्। उच्च रक्तचाप प्रारम्भिक हृदयघात तथा मृत्युतर्फ डोर्याउने ठूलो जोखिमको कारक भएको बताउँदै उनले सोडियमको मात्रा अधिक र पोटासियम कम भएका खानाले रक्तचाप बढाउने उल्लेख गरेका छन्। हस्त महानुभावहरू, हामी अहिले समाचारको अन्त्यमा आएका छौँ। समाचार हेर्दै गर्नुहोला। नमस्कार।